कक्षा 10 को रिजल्ट चित्त बुझेन, रिटोटल गर्न मिल्छ कि मिल्दैन, रिचेक गर्न मिल्छ कि मिल्दैन, के कसरी गर्ने, कति पैसा लाग्छ, यसको बारेमा भनिदिनु भन्नुभएको थियो। यसको बारेमा सबै कुरा म तपाईँलाई यसमा भनिदिन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र ढिला नगरिकन विषयवस्तुमा लान चाहन्छु। पुनर्योग रिटोटल गर्ने, उत्तर पुस्तिका हेर्ने र उत्तर पुस्तिका पुनः परीक्षण यानि कि रिचेक गराउने प्रक्रियाहरू यस प्रकार रहेका छन्। र हिजो विद्यार्थीले हामीलाई सोधेको प्रश्नमा हेर्नु, विद्यार्थीले भन्नुहुन्छ हिजो प्रकाशन भएको कक्षा 10 को परीक्षामा नतिजामा चित्त नबुझेमा रिटोटल उत्तर पुस्तिका हेर्ने तथा उत्तर पुस्तिका पुनः परीक्षण गराउन पाइन्छ भनेर सोध्नु भएको थियो। अनि हामीले चाहिँ पाइन्छ पाइन्छ भनेका छौँ। सम्पूर्ण प्रक्रिया पुरा गर्नुपर्ने प्रक्रिया तल रहेको छ भनेर हामीले यहाँ भनेका छौँ। र के के प्रक्रिया म तपाईँलाई अब सुरु गर्छु। मलाई हिजो प्रकाशन भएको कक्षा 10 को नतिजामा चित्त बुझेको छैन, के मैले पुनर्योग रिटोटल गराउन सक्छु? हामी अवश्य सक्नुहुन्छ। प्रति विषय रु 500 दस्तुर लाग्छ। तपाईँले आफै गर्नुभयो भने 500 रुपियाँ लाग्छ एउटा विषयको है, एउटा विषयको 500 रुपियाँ लाग्छ। अनलाइनबाटै गर्न मिल्छ। पुनर्योगको लागि निवेदन दिन सक्नुहुनेछ हामी भन्छौँ है। तपाईँहरूले पनि जानकारी लिनुहोला। र त्यसै गरी विद्यार्थीले फेरि सोध्नुहुन्छ, मलाई पुनर्योगको नतिजामा पनि चित्त बुझेन भने मैले के गर्ने, उत्तर पुस्तिकाहरू हेर्न मिल्छ कि मिल्दैन पनि हामीलाई सोध्नुहुन्छ। हामीले यसको जवाफमा अवश्य सक्नुहुन्छ भनेर भन्छौँ। आफ्नो अभिभावक र विषय विज्ञसँग बसेर आफ्नो उत्तर पुस्तिका हेर्न सक्नुहुनेछ। आवश्यक कागजात विद्यालयको छाप तथा प्रधानाध्यापकको हस्ताक्षरसहित विद्यार्थीले दस्ताखत गरी फोटो टाँसिएको निवेदन र मन्जुरीनामा, यसका लागि थप शुल्क लाग्नेछ। प्रति विषय रु 2000 रुपियाँ लाग्छ तपाईँले कपी हेर्नको लागि। यो कुरा बुझ्नुहोला। सुरुमा रिटोटल गर्नुपर्छ, त्यसपछि रिचेकिङ गर्नुपर्छ। तपाईँले रिटोटल गर्दा चित्त बुझेन भने रिचेकिङ गर्न पाउनुहुन्छ। पर सब्जेक्ट 2000 लाग्छ, रिटोटलको चाहिँ 500 रुपियाँ लाग्छ। कुरा बुझ्नुभयो नि। उत्तर पुस्तिका पनि अझै हेर्नुभयो, अझै तपाईँलाई चित्त बुझेन भने के गर्ने भनेर पनि भन्नुभएको छ। यसको लागि आफ्नो उत्तर पुस्तिका पुनः परीक्षण यानि कि रिचेक गराउन फेरि अझै सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले पुनः परीक्षण गराउँदा तपाईँले पहिला पाएको अङ्कभन्दा 10% भिन्नता हुनुपर्नेछ। अनि बल्ल तपाईँले नयाँ ग्रेड अथवा जिपिए सहित नयाँ एकाडेमिक ट्रान्सक्रिप्ट ग्रेड सिट पाउनुहुनेछ। यसको लागि पनि थप शुल्क 2000 रुपियाँ लाग्नेछ भन्ने कुरा गरेको छ। यो भनेको चाहिँ अझ तपाईँलाई चित्त बुझेन भने फेरि गर्न मिल्छ, तपाईँको 10% नम्बर घटबड भएर अनि आउँछ भन्ने कुरा गर्नुभएको छ। यो कुरा बुझ्नु होला। र समग्रमा भन्नुपर्दा रिटोटल कहाँबाट गर्ने भन्दाखेरि रिटोटल एसईको साइटबाट गर्न मिल्छ। तपाईँले अनलाइनबाट तपाईँसँग खल्तीहरू अथवा तपाईँसँग त्यसै गरी ई सेवाहरू हुनुपर्छ। तपाईँहरूसँग छैन भने चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा मैले मेरो वाट्सएप नम्बर राखिदिन्छु, तपाईँले सिधै मलाई त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ। म तपाईँको स्क्रिन रेकर्ड गरेर सबैको चाहिँ रिटोटल गरिदिन्छु भन्न चाहन्छु। रिटोटलको बारेमा सम्पूर्ण जानकारी चाहियो भने हाम्रो फेसबुक पेजमा पनि फलो गर्नुहोला।